आज मिति 2082 साल पौष महिनाको 27 गते आइतबार, तदनुसार जनवरी 11 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। साथै च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी समयमा नै प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 27 गते आइतबार, तदनुसार जनवरी 11 तारिक 2026। आज विशेष गरेर गोरखकाली पूजा, पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको पर्व परेको छ र स्वामी परमानन्द स्मृति दिवस पनि रहेको छ। कुनै पनि शुभ साई छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, पौष महिना चल्दैछ भने माघ कृष्ण पक्ष अष्टमी तिथि 14 घडी 5 पला भनेको दिनको 12 बजेर 36 मिनटसम्म रहनेछ र तत्पश्चात नवमी तिथि प्रारम्भ हुनेछ। चित्रा नक्षत्र रहेको छ 34 घडी 4 पलाको, जो बेलुका 8 बजेर 36 मिनटसम्म रहनेछ र तत्पश्चात स्वाति नक्षत्र प्रारम्भ हुनेछ। सुकर्मा योग रहेको छ 32 घडी 59 पलाको भने तैतिलकरण रहेको छ 46 घडी 1 पलाको र सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कन्या राशिमा रहनेछन् बिहानको 7 बजेर 37 मिनटसम्म र तत्पश्चात तुलामा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 58 मिनटदेखि 8 बजेर 16 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 16 मिनटदेखि 9 बजेर 35 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 35 मिनटदेखि 10 बजेर 53 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 53 मिनटदेखि 12 बजेर 12 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 12 मिनटदेखि 1 बजेर 30 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 1 बजेर 30 मिनटदेखि 2 बजेर 49 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 49 मिनटदेखि 4 बजेर 7 मिनटसम्म रोग बेलाको समय रहनेछ भने दिनको 4 बजेर 7 मिनटदेखि साँझको 5 बजेर 26 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। साथै च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो, तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला सम्पर्कमा आएर तपाईँले हामीसँग आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य धनुमा रहेको र चन्द्रमा कन्याबाट तुलातर्फ सर्दै गर्दा तपाईँको कर्मक्षेत्रमा जिम्मेवारी बढ्ने सङ्केत प्राप्त हुनेछ। काममा उत्साह छ, तर सूक्ष्म गल्तीले अवरोध भने ल्याउन सक्ने खतरा पनि देखिएको छ। त्यसैले प्रत्येक कदम सोचेर चाल्नु आज उपयुक्त हुनेछ। आर्थिक पक्षमा तत्काल लाभभन्दा दीर्घकालीन योजनाले तपाईँलाई फाइदा पुर्याउने देखिएको छ। सम्बन्धमा आफ्नै सोचलाई अन्तिम सत्य नठान्नु राम्रो हुनेछ। मानसिक रूपमा आज आत्मसंयम नै सबैभन्दा ठुलो बल हुनेछ। तपाईँको संयमित प्रयासले नै ठुलो लक्ष्य पुरा हुँदछ। तसर्थ संयमित भएर प्रयासलाई निरन्तरता दिनुहोस्। आजको दिन फलदायी रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन ग्रह स्थितिले स्थायित्व खोज्ने तपाईँको स्वभावलाई कर्मशील बनाएको छ। काममा ढिलाइ भए पनि परिणाम भरपर्दो आउनेछ। धन सम्बन्धी विषयमा जोखिमपूर्ण भन्दा पनि सुरक्षित मार्ग रोज्नु आज तपाईँको लागि लाभदायी हुनेछ। परिवार वा जीवनसाथीसँग भावनात्मक दूरी हटाउने दिन हो आज। मनमा पुराना चिन्ता उठे पनि आत्मविश्वासले त्यसलाई जित्न सक्नुहुनेछ। धैर्य नै तपाईँको वास्तविक सम्पत्ति हो। तसर्थ धीर भएर अगाडि बढ्दा आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन देवगुरु तपाईँको राशिमा भएकाले ज्ञान, संवाद र निर्णय क्षमतामा तीव्रता आउने देखिएको छ। आज अध्ययन, लेखन, उत्साह र सल्लाह वा नयाँ विचार प्रस्तुत गर्ने काममा सफलता मिल्ने खालको योग परिरहेको छ। तर सुकर्मा योगले अवसरसँगै जिम्मेवारी पनि बढाउनेछ तपाईँको। आर्थिक पक्षमा बुद्धिमानी निर्णयले लाभ दिने देखिएको छ। सम्बन्धमा स्पष्ट संवादले सम्बन्ध मजबुत बनाउनेछ। सही विचार सही समयमा बोल्दा भाग्य पनि तपाईँको साथमा हुनेछ। तसर्थ आफ्नो विचारलाई सही समयमा प्रस्तुत गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेछ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले भावनात्मक उतार चढाव देखिन सक्छ। आज काममा ध्यान केन्द्रित गर्न मन अलि अस्थिर भए पनि अनुशासनले स्थिति सम्हाल्न सकिनेछ। अनुशासित हुनुहोला आज। र आर्थिक पक्ष सामान्य रहनेछ। अनावश्यक खर्च टार्नु आज राम्रो हुनेछ। सम्बन्धमा पुराना कुरा दोहोऱ्याएर विवाद नगर्नु हितकर हुनेछ। आत्मिक शान्तिका लागि मौन र आत्मचिन्तन उपयोगी हुने देखिएको छ। शान्त मनले नै सही निर्णय जन्माउँदछ। तसर्थ आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व गर्ने अवसर आउन सक्छ, तर अहङ्कारले होइन, विवेकले अघि बढ्नु आज राम्रो हुनेछ। काममा तपाईँको क्षमता देखिनेछ, तर सहकार्य आवश्यक छ आज। आर्थिक पक्षमा प्रतिष्ठासँग जोडिएको काममा खर्च देखिन सक्छ। सम्बन्धमा सम्मान र नम्रता दुवै आवश्यक देखिएको छ। मानसिक रूपमा आज आत्मनियन्त्रण ठूलो परीक्षा हो तपाईँको लागि। नम्रतामा लुकेको शक्ति दीर्घकालीन हुनेछ। विनम्र भएर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको राशिमा रहँदा सोच, विश्लेषण र कार्यक्षमता उच्च रहने देखिएको छ। आज कामको गुणस्तरले तपाईँलाई अरूभन्दा फरक देखाउने देखिएको छ। धन सम्बन्धी निर्णयमा सूक्ष्म योजना सफल हुनेछ। सम्बन्धमा आलोचनाभन्दा सहयोगी दृष्टिकोण अपनाउँदा प्रेम र सम्मान दुवै बढेर जाने देखिएको छ। स्वास्थ्यमा मानसिक थकान भने देखिन सक्छ र सुधार गर्ने इच्छाले नै तपाईँलाई पूर्णता प्रदान गर्नेछ। तसर्थ आफ्ना कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तुलातर्फ प्रवेश गर्दै गर्दा सम्बन्ध र सन्तुलन मुख्य विषय बन्ने देखिएको छ। साझेदारी काममा स्पष्ट नियम आवश्यक देखिएको छ। काममा ढिलाइ भए पनि अन्तत तपाईँको पक्षमा नै नतिजा आउने कुरामा भने तपाईँ ढुक्क हुन सक्नुहुन्छ। आर्थिक पक्ष स्थिर रहनेछ। भावनात्मक रूपमा अरूलाई खुसी पार्ने चाहनाले आफैलाई भने नबिर्सिनु तपाईँको लागि राम्रो हुनेछ। आफूलाई सम्मान गर्दा अरूले पनि सम्मान गर्नेछन्। यो कुरालाई तपाईँले मध्यनजर गर्नुभयो भने आजको दिन फलदायी रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोच र गोप्य योजना सफल हुने सङ्केत मिल्नेछ। काममा एकाग्रता उच्च रहनेछ। आर्थिक पक्षमा जोखिम नलिनु राम्रो हुनेछ तपाईँलाई। सम्बन्धमा शङ्का र आशंका त्यागेर विश्वास कायम गर्नु राम्रो हुनेछ। मानसिक रूपमा आज मौन र आत्मनियन्त्रण लाभदायक हुनेछ तपाईँको लागि। मौन शक्ति कहिलेकाहीँ शब्दभन्दा बलियो हुँदछ। तसर्थ मौनको शक्तिलाई आज भरपुर प्रयोग गर्नुहोस् वृश्चिक राशि हुने जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य तपाईँको राशिमा भएकाले आत्मविश्वास र लक्ष्यप्रतिको स्पष्टता बलियो बनेर जाने देखिएको छ। आज नयाँ दिशा तय गर्न राम्रो दिन हो, तर अति उत्साहले सानो भुल भने गराउन सक्छ। आर्थिक निर्णय दीर्घकालीन सोचमा आधारित हुनुपर्दछ। सम्बन्धमा विनम्रता अपनाउँदा तपाईँको सहयोग बढेर जाने देखिएको छ। विवेकसँग जोडिएको आत्मविश्वास नै साँचो सफलता हो। तसर्थ यो कुरालाई ध्यान दिनुभयो भने आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन परिश्रम र जिम्मेवारी दुवै बढ्ने खालको योग परिरहेको छ। तत्काल फल नदेखिए पनि तपाईँको प्रयास आज व्यर्थ भने जाने छैन। आर्थिक पक्षमा संयम आवश्यक देखिएको छ। सम्बन्धमा कठोर शब्दले दूरी बढाउन सक्ने खतरा रहेको छ। कठोर शब्दलाई परित्याग गर्नु आज राम्रो हुनेछ। त्यसैले मधुर व्यवहार अपनाउनु होला आज। मानसिक रूपमा धैर्य नै सबैभन्दा ठुलो औषधि हो। तसर्थ धीर भएर अगाडि बढ्न सक्दा आजको दिन फलदायी रहनेछ र निरन्तर प्रयासले नै तपाईँको भाग्य बदल्नेछ। निरन्तर प्रयासलाई जारी राख्नुहोस्। मकर राशिका महानुभावहरू आजको दिन फलदायी रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नवीन सोच र भविष्यप्रतिको दृष्टिकोण आज बलियो बन्ने देखिएको छ। सामाजिक वा समूहसँग जोडिएको काममा आज सफलता मिल्नेछ। आर्थिक पक्षमा नयाँ योजना सोच्न सकिने समय हो आज। सम्बन्धमा भावनात्मक दूरी हटाउन पहल गर्ने हो भने आजको दिन फलदायी रहनेछ। मानसिक रूपमा आज आशावादी बन्न सक्नुहुनेछ तपाईँ। नयाँ सोचले नै नयाँ जीवन बनाउँदछ। तसर्थ आफ्ना विचारहरूलाई परिमार्जित गरेर अगाडि बढ्नु आज राम्रो हुनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ बाह्रौँ राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक र भावनात्मक चेतना बढ्ने खालको योग परिरहेको छ। सेवा, सहयोग वा परोपकारमा मन केन्द्रित हुनेछ। काममा ढिलाइ भए पनि अन्तत परिणाम सकारात्मक आउने कुरामा तपाईँ ढुक्क बन्न सक्नुहुन्छ। आर्थिक पक्ष सामान्य रहनेछ। सम्बन्धमा भावनात्मक सत्यताले सम्बन्ध अझ गहिरो बनाएर जाने देखिएको छ। विश्वास र धैर्यले नै जीवनलाई सहज बनाउँदछ। तसर्थ आत्मविश्वासको साथमा धीर बनेर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सोचलाई सकारात्मक र व्यवहारलाई सकारात्मक, यी दुईटा कुरालाई सकारात्मक गरेर अगाडि बढ्नुभयो भने निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ राशिफल नै सबै कुरा होइन। यही तपाईँलाई सूक्ष्म गणना गराएर, कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषय कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। भिडियोलाई लाइक गर्न कति पनि कन्जुस्याइ गर्नुहुने छैन। र तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि अवश्य लेख्नुहुनेछ। यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।